Hello everyone, good morning, नमस्ते and welcome back to my another video। र गाइस, आजको ब्लग स्टार्ट हुँदैछ मेरो किचनबाट है। र यहाँ चाहिँ हाम्रो वरुणको टिफिन प्याक हुँदैछ। अनि आज चाहिँ वरुण चाहिँ खुसीले पागल भइरहेको छ, उसको फेभरेट इडली प्याक भइरहेको छ नि त। अनि गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, आजकल चाहिँ रेडिमेड प्याकेट पनि भेट्दो रहेछ हो इडलीको। अनि ल्यायो, घोल्यो, बनायो, एकदमै सजिलो, इजी के। हिजो आज चाहिँ एकदमै सजिलो भएको छ, जे कुरो पनि रेडिमेड भेट्ने कि। अनि यहाँ मेरो इडली पाकेर रेडी।
के हो बेटा यो?
इडली।
फेभरेट?
त होइन त।
वाउ, इडलीको प्याकेटमा चाहिँ यत्रो हुन्छ कि, यो दुईवटा प्लेट चाहिँ टन्नै भरिन्छ हो। ल रुक रुक, निकाल्नु हुँदैन।
फुपूले त जो भनेको त्यही त भएछ। मम्मी, फुपूले त जो भने त्यही भएछ। मेरो इडली अनि फ्रेन्च फ्राइज दिनु।
हो, यसले खुसी, आम्मामा, खुसीले गदगद भयो नि वरुण। ल जा, तेल लगाउन जा, तेल लगायो। वरुण बर्दाश्त भएन अरे, खाइहाल्ने अरे नि, भागेको हेर्नु।
मेरो चाहिँ गाइस टिफिन पनि प्याक भइसक्यो अरे नि त। बिहान उठेर सबैभन्दा झमेला काम चाहिँ यही हो है, के बनाइदिनु के हालिदिनु जस्तो हुन्छ हो। हिजो चाहिँ दोकान जाँदाखेरि वाङ्चो दोकानमा हेरेको यो रहेछ, के अरे इडली रेडिमेडवाला प्याकेट। सो मैले लिएर ट्रायल गरेर एकदमै राम्रो बनिँदो रहेछ। अनि तर हुनु चाहिँ अब घरमा पिनेर बनाएकै राम्रो होइन, अब आफैलाई टाइम नहुँदा छिटो मिठो चाहिँ अब प्याकेटको लिएर बनाइदिएको भेटेको बेला होइन। अनि त्यसपछि आज चाहिँ वरुणलाई स्कुल पठायो अरे, घरको काम छिटो सकेर फेरि आमालाई लिएर जानुपर्ने छ मेडिकल हो, आमाको सुगर टेस्ट गर्नुलाई। अनि यो टिफिन चाहिँ मैले फ्लिपकार्टदेखि मगाएको थिएँ, एकदमै राम्रो है। रोटी, सब्जी, फ्रुट सबै एउटै टिफिनमा अट्छ। हुनु चाहिँ ठुलो छ कि टिफिन, तर सबै एकै ठाउँमा अट्छ, फ्रुट चाहिँ भिन्दै हालिराख्नु पर्दैन हो।
मजाले लगा बेटा, मजाले। ठुलो भयो अब आफै रेडी हुन्छ नि हाम्रो वरुण। मजाले लगा, मजाले लगा, के अरे मजाले लगा बेटा।
अनि त्यसपछि गाइस म चाहिँ वरुणलाई स्कुल पठायो अरे, घरको काम सक्यो। अनि आमालाई लिएर आएको छु मेडिकल हो, आमालाई सुगर टेस्ट गर्नुलाई। सुगर चाहिँ टेस्ट गरिराख्नु पर्दछ बेला बेला चाहिँ हो।
नानु यता हेर, यता यता कुरा यता। कान्छु अजीको लागि आएको, अजीसँग यता अजीसँग आउनु भएको ठुलो मान्छे। अँ अरे हो, अजीसँग कोसँग आउनु भएको? जाउँ। ठुलो मान्छे टुक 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 गरेर हिँड्दैछ, टुक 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 टुक। चलो चलो, हेलो बेबी, नानु हाई गर्देऊ यता यता सदु, hi baby, hi hi, bye bye। ओ अझै कहाँ पुगिसक्नु भयो? बहिनी कहाँ हिँडेको? यहाँ छ गाडी, कहाँ हिँडेको? दोकान। यता पनि बाटो मजा भएछ नि आमा। बाख्राहरू पनि गरम भएर, धेरै गर्मी भएर छाया छायामा बसेछ। जुस चक्लेट बिल्कुल होइन है नानीलाई। के खाने? पुरा दोकान चाहियो भन्नु चामालाई, पुरा दोकान डल्लै दोकान चाहियो भन्। कस्तो नक्कली खुसी भयो नि। आइना कत्रो फुलेको बेलुन भयो भयो, साँप जत्रै, श्रद्धाभन्दा लामो भयो बेलुन त नि। वा लोकल मुर्गी त ठिकठाक त हो। आमा कुन चाहिँ होला चाहियो? भाले पोथी दुनियाँभरको छ। कस्तो घाम लागेको छ आज, फेरि घाम चर्केर हो, तातेर बाहिर आँखा खोल्नै नसक्ने गरी घाम लागेको छ आज फेरि हो। अनि बेलुन त फुलाउँदा फुलाउँदा फुट्यो त हो, त्यसको अझ एउटा ल्याइदिन छ। नानु कम कम बेबी कम, कुदेको हेर्न कुदेको। घाम गाइस, घाम गरमले पागल हुन्छ।
ऊ त्यहाँबाट जाने।
आया गाडीभित्र के साह्रो तातेर बसेछ हौ। आम्मामामामामा घाम हेर्नुहोस् गाइस, आजको घाम साह्रो। आमाको पनि सिसा खोल्यो।
कति जोरले।
ल। के त नि?
मेरो यहाँ गाडी राख्ने ठाउँै पाइनँ अहिले त। अघिदेखि ल त्यो पर राख्नु पऱ्यो गाडी। गाडी पार्किङ गर्ने ठाउँ पाइनँ मलाई। सादो घाम हेर्नु होला, आजको घाम यस्तो भएको छ। मेरो सामान पनि आइपुगेछ गाइस। निकालिदिनु भयो सामान? कपडा
हजुर, कपडा पनि छ।
लिएको होइन कपडा?
सिसा अनि त्यो उयो मात्रै थियो।
आई बस्ता खोइ त।
हो, बस्ता छ।
त्यही त, मेरो सामान आएको होइन,
पछाडि छ, सिसाहरू निकालिदियो।
भुलिरहेको। आइज सिमरन बहिनी आइज। ओ, एक्लैले हुने रहेछ त।
बस्ता खोज्ने कपडा नि।
बस्ता अरे। यो चाहिँ हो मेरो फेरि न्यू कलेक्सन आइपुग्यो दोकानको। यही राखिदिनु हुन्छ, एक्लै बोक्नु सक्ने रहेछ।
ए, आज एक्लै बोकेको। पूर्णिमा लेखिरहेछ त अनि के भनेको त्यो रूपा भन्छ।
पूर्णिमा लेखिरहेको रहेछ खोइ, रतन सुब्बा पनि लेखेछ नि।
पूर्णिमा लेखिरहेछ त यो के हो?
अँ, त्यही त नाम।
यो होइन।